नमस्ते साथीहरू, फेरि पनि म मेरो यो भिडियोमा यहाँहरूलाई स्वागत गरेँ। र आजको विषयमा चाहिँ म यो भिडियोमा अथवा आज चाहिँ म हिजोको विषयमा चाहिँ म केही बोल्नेछु र यहाँहरूलाई जानकारी गराउनेछु। र सबै साथीहरू जो यहाँ हुनुभएको साथीहरू त सबैलाई थाहा छ र देशमा परदेशमा देश आफ्नै देश नेपालमा भएको साथीहरूले नै सुनिसक्नु भएको छ, किनकि म्याक्सिमम् साथीहरू यहाँ पोर्चुगल हुनुहुन्छ, उहाँहरूको आफ्नो आफन्त, उहाँहरूले चाहिँ हिजोको बारेमा आज नेट चलिसकेपछि त सबै खबरहरू नेपालमा पुर्याइसक्नु भएको छ। फेरि पनि म मेरो भिडियोमा फेरि पनि यो किन सदाबहार रहने हो, यो यस्तो भएको थियो भन्ने खालको चाहिँ मेमोरी पनि हुने भएको कारणले गर्दाखेरि म यो भिडियो चाहिँ भिडियोमा केही बोलेर हिजोको घटनाको बारेमा चाहिँ केही बोलेर म राख्नेछु भनेर सोचेको छु। मैले पनि भिडियो बनाउने निर्णय गरेर म भिडियोमा बोल्दैछु। र हिजो चाहिँ विशेष गरी 11:45तिर त्यस्तै सम्म ठ्याक्कै एक्ज्याक्ट टाइम भन्न नसके पनि हामी ड्युटी गर्दै गर्दाखेरि 11:45तिर चाहिँ बत्ती गएको थियो। यो समस्या चाहिँ यहाँको चाहिँ बिजुली लोड सेडिङ जस्तै नेपालमा जस्तै लोड सेडिङ चाहिँ झ्यापै गएको, बत्ती गइसकेपछि बेलुका अनुमानित 9:45 10को आसपासमा त्यस्तै गरेर आएको थियो। लगभग नर्मल पनि 9-10 घन्टा गएको थियो, किनभने हामीले ड्युटी गर्दा गर्दै बत्ती गइसकेपछि हामी त्यस्तै गरेर कम्पनीको जेनेरेटर जोडेर चाहिँ काम गर्ने कुरा भयो, दुःख सुख काम गर्नु, काम सकाम, त्यसै हामी ढिलै घर फर्किरहेको थियौँ। र बिजुली बत्ती नभइसकेपछि हरेक चिजमा ठप्प भएको थियो, धारामा पानी नआउनेदेखि लिएर हरेक सबै चिज। अब पसल त त्यो बन्द हुने नै भयो, बत्ती केही छैन, सबै चिज ठप्प भएको थियो, त्यस्तो खालको भएको थियो। यो समस्या चाहिँ लास्ट नै समस्या हुने रहेछ होइन। त्यो के कारणले भएको भन्ने कुरा कारण त पत्ता लगाउनै सकेको छैन। अब मलाई चाहिँ थाहा छैन यो विषयमा, किनकि आज मेरो छुट्टी थियो भने खै न्युजहरू पनि खासै त्यसो केही पनि देख्दिनँ। अब किन भयो भने त त्यो मलाई थाहा छैन। यदि यहाँलाई चाहिँ किन भएको भन्ने कुरा थाहा छ भने कमेन्टमा लेख्नु होला, म पनि बुझ्नेछु यस्तो भएको रहेछ भन्ने कुराहरू। तर यो चाहिँ हिजो भएको यो घटना चाहिँ यहाँ मात्र होइन कि स्पेनमा भएको साथीहरूले पनि केही म्यासेज गर्नुभएको थियो, यहाँ यस्तो प्रब्लम भयो भनेर पछिको समयमा। र हामी यहाँ भएको साथीहरूलाई त थाहा छँदैछ हामीलाई चाहिँ, र उहाँ पनि अनि दुई चारवटा युरोपियन देशहरूमा यस्तो खालको प्रब्लम चाहिँ देखिएको थियो हिजो। एकैपटक त्यसरी जाँदाखेरि चाहिँ त्यो कारण के हो त? अब हुन त यहाँको संसदले चाहिँ मिटिङमा चाहिँ विद्युत आपूर्तिको बारेमा के मिटिङ गरेर के भएको कसो भएको भन्ने कुरा उनीहरूले छलफल गरे भन्ने त्यतिसम्मको न्युज चाहिँ मैले हेरेँ। तर त्योभन्दा माथिको चाहिँ के कारणले भएको हो त भन्ने कुरा कारण पनि थाहा भएन। र हल्का फुल्का कता कता न्युजमा चाहिँ त्यो पनि सुन्न आएको छ कि यहाँनिर यो कतैबाट साइबर एट्याक टाइपको त्यस्तो कुरा, त्यो सत्य तथ्य कतिको छ भन्ने त अब त्यो पछि नै थाहा होला थियो। त्यति नै हो वास्तवमा चाहिँ अनुमानित गर्ने चिजहरू यस्तो भएको भन्ने चिजहरूसम्म बाहिर आएको छ, तर यो नै हो है वास्तवमा भन्ने चिज चाहिँ आएको छैन। भने के भएको होला? लामो टाइममा यो पोर्चुगलको लगभग 6-7 वर्ष, 6 वर्ष 7 वर्षको अन्तरालमा 2 घन्टा 3 घन्टासम्मको लोड सेडिङ चाहिँ नर्मल प्राविधिक गडबड त्यसले गर्दाखेरि भएको चिजहरू चाहिँ त्यो चाहिँ खेपिरहेको थियौँ हामीले, खेपिरहेको थियौँ भन्दा नि खेपेका थियौँ एक बेलामा। र अहिलेसम्म चाहिँ एकैपटक त्यस्तो भएको थियो। बिचमा कहिलेकाहीँ जाने फ्युज उठ्ने नर्मल त प्राविधिक चिजहरू त केही हुनु त भइहाल्यो, त्यो सामान्य चिज त भइ नै हाल्थ्यो। तर यो लामो टाइमसम्म चाहिँ यसरी गएको चाहिँ 9 घन्टा 10 घन्टाको लामो टाइमसम्म जाने र सबै चोक बजारतिर हल्ला खल्ला हुने टाइपको यस्तो खालको चाहिँ हाहाकार मचाउने खालको एक खालको चाहिँ ल युद्ध सुरु भयो भन्ने खालको चाहिँ त्यो चाहिँ कहिले पनि भएको थिएन। तर हिजोले त्यो महसुस गरायो। अब ठ्याक्कै ठ्याक्कै त्यसरी यहाँ चाहिँ बिजुली बत्तीको लाइन काटिनु अथवा बिजुली बत्ती 2-4 घन्टा चाहिँ यस्तो हुनु र एक आपसमा साथीभाइको चाहिँ साथीभाइलाई हेर्दा भेट्दाखेरि पनि कस्तो भएको थियो नि, साथीभाइहरूले पनि ल इन्डिया केही समय अगाडि केही दिन अगाडि इन्डियामा चाहिँ कश्मीरमा मुस्लिमहरूले हिन्दूहरूलाई चाहिँ त हिन्दू हो कि होइन भनेर सोधी सोधी गोली हानेको कुराहरू, मारेको कुराहरूले, त्यसमा एकजना नेपाली पनि छन् क्या होइन। त्यो घटनाले गर्दाखेरि फेरि हिजो अस्तिको दिन मात्र इन्डियाले चाहिँ पाकिस्तानसँग चाहिँ वार युद्ध सुरु गर्यो भन्ने न्युजहरू आइसके पश्चात यहाँको मान्छेहरूले पनि अब हुन त यो नबुझेकै कुरा हुन्, इन्डियाले पनि अब न्युजमा हेर्ने कुरा त्यही त म हरेक पटक भन्छु, सञ्जालबाट हामी कोही पनि टाढा छैनौँ, सबै नजिक छौँ।
कुन एसियन मुलुक कुन युरोपियन मुलुक, यो सञ्जालले त्यो टाइपले चाहिँ एकै ठाउँमा जोडिएको छ भनेपछि त्यसरी भनेको थियो कि इन्डिया र पाकिस्तानको युद्धले गर्दा चाहिँ यस्तो भएको भन्ने त्यो चाहिँ एकदम मिथ्या बनाएको त्यो चाहिँ। अब त्योलाई त्यस्तै आयो त्यसै जाने त्यसरी भनेको थियो, तथ्य त्यो होइन, वास्तवमै त्यो होइन। त्यो के भएको भनेको अब यथार्थ चाहिँ थाहा छैन, मलाई चाहिँ थाहा छैन त्यो विषयमा। यदि यहाँलाई छ भने थाहा छ, जानकारी छ भने कमेन्टमा लेख्नु, खुसुक्क लेख्नु होला, म पनि बुझ्ने कोसिस गर्नेछु। वास्तवमा त यही हो, हिजो लामो टाइमसम्म चाहिँ यहाँको चाहिँ बिजुली बत्ती गइसकेपछि हरेक समस्या हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्न सक्यौँ। तर नेपालमा पनि यस्तो चिजहरू नभएको होइन, 62-63को आन्दोलन ताका अब ग्यास सर्टेज हुने, त्योभन्दा पनि इन्डियाले नाकाबन्दी गरेको टाइममा त्यतिखेर पनि विविध नै भएको थियो त्यो खालको चाहिँ ग्यास पेट्रोल पम्पमा ग्यास नपाउने खालको। तर नेपाललाई त्यो चाहिँ समस्या थिएन कि त्यहाँदेखि त्यो ग्यास बिना भात पाक्दैन, मट्टीतेल बिना भात पाक्दैन भनेको नेपालले दाउरामा बालेर खाना दाउरा बालेर चाहिँ खाना बनाउन सकिन्छ, नभए आफ्नो गाउँघर फर्किन सकिन्छ। त्यस्तो चिज पनि त्यसको विकल्पहरू हामीसँग धेरै छ। तर यहाँ चाहिँ नहुँदो रहेछ त्यस खालको चाहिँ। हिजो हामीले खेप्यौँ, धारामा पानी छैन, बत्ती छैन, बत्ती नभए धारामा पानी छैन, पानी नभएपछि हामीले चाहिँ पानी त जोगाउन पर्यो। त्यसको लागि हामी ड्युटीबाट आइसकेपछि आफूसँग भएको बोतलहरू जम्मा गरेर टाढा हाम्रो सरसँग सर म चाहिँ पानी लिन टाढा खोलामा गएको थियौँ। यहाँबाट यही नजिकै हो अलमोग्राम खोलामा। यहाँ जो साथीहरू हुनुहुन्छ उहाँलाई त थाहा नै छ अलमोग्रामको खोला भने, र जो देश नेपालबाट हेर्नुहुन्छ उहाँलाई थाहा छैन यो विषयमा। मेरो भिडियो हेर्नुहुन्छ भने त त्यो त अवश्य थाहा हुन्छ यहाँलाई, किन म हरेक खोलाघारीमा पुगेको हुन्छु, यो खोला ऊ खोला। मेरो भिडियोमा नदेखेको नसमेटेको चिज यो वरिपरिको आसपासको हावापानी ढुङ्गा माटो कुनै पनि चिज छैन होला, बोट बिरुवा होइन। वार्षिक रूपमा खसेर जाने पातहरू, खुइलेर जाने हाँगाहरू त त्यो गइ नै हाल्यो, तर पनि धेरै चिजहरू कैद भएको छ। ज्यानले तपाईँहरूले चाहिँ एकपटक देख्दै थाहा पाउनुहुन्छ यो चाहिँ अलमग्राम रहेछ, यो लुङ्गिरे रहेछ, यो पाडे रहेछ भन्ने कुरा कि। त्यो हिसाबले विशेष चाहिँ मैले आजको भिडियो चाहिँ हिजोको इलेक्ट्रिक अभाव, हिजो परेको प्रब्लम के भएको रहेछ भने यहाँलाई जानकारी दिनको लागि होइन कि भएको चाहिँ त्यस्तो खालको थियो होइन, प्रब्लम यस्तो खालको भएको थियो, तर प्रब्लमको कारण के हो भने चाहिँ मलाई पनि थाहा छैन। त्यो विषयमा कमेन्ट पनि गर्नुहुनेछ यहाँले जानेको कुरा भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। हस् साथीहरू, भिडियो आजलाई यतिकै, बाँकी अर्को भिडियोमा फेरि पनि भेट्नेछु र बाँकी भिडियोमा म तपाईँलाई योभन्दा केही दिनपछि म तपाईँलाई पक्कै पनि यहाँले नै एकदमै रुचाउनु भएको, चासो राख्नुभएको D1 visa र अहिले सिजनल भिसाको फरक के हो, यो दुईटामा डिफ्रेन्ट के छ भन्ने विषयमा केही जानकारी दिएर आउनेछु। हस् त, नमस्ते, यहाँ सबैको दिन शुभ बितोस्। यदि यहाँहरू नयाँ हुनुहुन्छ भने कृपया गरेर यो मेरो नरेन्द्र राणा भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो यहाँलाई राम्रो लागे सेयर गर्न, कमेन्ट गर्न नभुल्नुहोला भन्दै छुटिन्छु। नमस्ते, धन्यवाद।